नमस्कार समादरणीय मित्रहरू, कुन राशिलाई कुन जागिर अथवा कुन व्यापार फाप्छ भन्ने विषयमा मैले यहाँहरूलाई यिनै 12वटा राशिको राशिफलको विषयमा लिएर उपस्थित भइसकेको छु र यहाँहरूलाई स्वागत गर्न चाहन्छु। र कुनै पनि काम थाल्नु अघि ज्योतिषशास्त्र अनुसारको ठाउँ र समय हेर्ने चलन पुरानो। यसो त ज्योतिषशास्त्र एउटा अनौठो विज्ञान हो जसलाई सारा विश्वले कुनै न कुनै रूपमा स्वीकार गरेको पाइन्छ र ज्योतिष अनुसार नै सम्पूर्ण ब्रह्माण्ड चलेको पनि स्वीकार गरिन्छ। तपाईको राशि अनुसार काम नगर्दा कतिपय अवस्थामा तपाईलाई असफल पनि हुन सक्नुहुनेछ। पढाइका विषयमा असफल हुनुहुन्छ, व्यापारका विषयमा असफल हुनुहुन्छ अथवा पढाइका विषयमा विषय छान्दा कुन विषय छान्ने भन्ने कुरा हुन्छ र व्यापार गर्दा कुन राशिलाई कुन खालको व्यापार फाप्छ भन्ने कुरा हुन्छ र व्यापार कुन चाहिँ फाप्छ र जागिर गर्ने वा नगर्ने भन्ने खालका कुराहरू हुन्छन्। हामीले यस्तै आज यो जुन विषय छ यो विषयमा यहाँहरूलाई अत्यन्तै महत्त्वपूर्ण जानकारीमूलक भिडियो सबै राशिहरूको राशिफल लिएर उपस्थित भएको छु र मैले सरासर मेष राशितर्फ जाउँ। मेष राशि भएका व्यक्तिहरूलाई व्यापारका तुलनामा जागिर फाप वास्तुसँग सम्बन्धित काम गर्दा पनि मेष राशिलाई फाइदा हुन्छ। सरकारी क्षेत्रमा राम्रो गर्न सक्ने यो राशिले फलामको काम गर्नु हुँदैन। यो राशिको शुभ रङ रातो हो। रातो कपडा लाएर काम गर्ने यो राशिका व्यक्तिहरू सफल हुने गर्दछन् र यो राशिका मानिसहरूले मुसुरोको दाल साइत हेरेर दान गर्नुभयो भने अत्यन्तै शुभ मानिनेछ भनिन्छ। यस्तै गरी वृषभ राशिहरूले के गर्ने त भन्दा यो राशि भएकाहरूलाई कलाकारिता अत्यन्तै फाप्ने गर्दछ। व्यापार गर्ने यो राशिका मानिसहरूको गाडीमा पाट पूर्जा, इलेक्ट्रोनिक सामानको व्यापार वा चलचित्र वा सङ्गीतसँग सम्बन्धित व्यापार गरे भने निकै फाप्ने गर्दछ। सेतो रङ यो राशिको शुभ रङ्ग हो। किरानामा व्यापार पनि फाप्ने गर्दछ र यो व्यक्तिहरूले हरियो कपडा हत्तपत्त प्रयास गर्नुहुन्न र यो राशिलाई पनि समग्रमा जागिर नै फाप्ने गर्दछ भनेर ज्योतिष शास्त्रमा भनिएको छ। र मिथुन राशिका व्यक्तिलाई के हुन्छ त भन्दा यो राशि भएका व्यक्तिहरूलाई जागिर नै राम्रो हुने गर्दछ। शुभ रङ हरियो भएको र यो राशिका व्यक्तिहरूको कला क्षेत्रमा निकै राम्रो हुन्छन्। यिनीहरूले अध्यापन क्षेत्रमा निकै राम्रो गर्ने गर्दछन् र यी राशि भएका व्यक्तिहरूले एकाउन्ट, फाइनेन्स र गणित विषय लिँदा धेरै नै राम्रो हुन्छ। व्यापारका हिसाबले यो राशिका मानिसहरूलाई कृषिजन्य व्यापार अत्यन्तै राम्रो हुन्छ अथवा कृषि सामग्रीको व्यापार पनि अत्यन्तै राम्रो हुने गर्दछ। यस्तै गरी कर्कट राशिका व्यक्तिहरूले के गर्नु त भन्दा जागिर भन्दा व्यापार नै गरेको राम्रो हुन्छ भनेर भनिएको छ। जलीय वस्तु, माछा पालन जस्तै सक्खर, चामल, चाँदी, शिक्षण, वस्त्र, स्त्रीको कपडा, रेशम, सौन्दर्य का यी सामग्रीहरू, रङ लगायतका वस्तुहरूको कारोबार गर्नुभयो भने यो राशिलाई अत्यन्तै राम्रो हुने गर्दछ। र जागिर नै गर्ने हो भने बैंकिङ क्षेत्र अत्यन्तै राम्रो छ र यी राशिका व्यक्तिहरू का लागि वैदेशिक रोजगार पनि निकै फाप्ने गर्दछ, राम्रो हुने गर्दछ। यस्तै गरी सिंह राशिका व्यक्तिहरूलाई के हुन्छ त भन्दा जागिर फाप्ने गर्दछ। यो राशि भएका व्यक्तिले बसेर गर्ने कामहरू फाइदा हुन्छन्। लेखापाल, कम्प्युटरको काम आदि बसेर गरिने काम गर्दा यो राशि भएका व्यक्तिहरूलाई निकै फाप्ने गर्दछ। यो राशि भएका व्यक्तिले व्यापार नै गर्ने हो भने कपडाको व्यापार गर्दा राम्रो हुन्छ। गणेश भगवानको पूजा आराधना गरेर कुनै पनि काम सुरु गर्नुभयो भने अत्यन्तै फाइदा हुने गर्दछ जुन सिंह राशि हुनेहरूलाई। अब कन्या राशि। कन्या राशि भएका व्यक्तिहरूको दिमाग तेज हुने भएकाले सबै काम गर्न सक्दछन्। कसैलाई धोका दिन जान्दैनन्, तर नकारात्मक सोच राख्ने तथा झगडालु स्वभावका हुन्छन्। कन्या राशिको सेवा गर्न मन पसन्द हुने हुनाले सेवा भावको काम जस्तै डाक्टर, नर्स, टिचर तथा वार्ताकार पेसा अत्यन्तै राम्रो हुन्छ। हरियो पहेँलो, माटे रङ शुभ रङ। व्यवसाय व्यापार गर्दा कसैसँग मिलेर गर्नु राम्रो हुन्छ र चिनी जन्ने वस्तुको व्यापार गर्दा यो राशिलाई राम्रो हुने गर्दछ। यस्तै गरी तुला राशिका व्यक्तिहरूलाई जागिर बढी फाप्ने गर्दछ। यो राशि भएका व्यक्तिले अभिनय, सङ्गीत, सेना व्यवस्थापन, कानुन, बैंक, बिमा, फाइनेन्स, मेसिनरी, कम्प्युटरको काम गर्दा निकै राम्रो हुने गर्दछ। व्यापार नै गर्ने हो भने पनि यही क्षेत्रसँग सम्बन्धित काममा हात हाले फाइदाजनक हुन्छ। फलाम, सुन, तमाखु जस्ता पर्फ्युमहरूको व्यवसाय गर्नु लाभदायक मानिन्छ। र यस्तै गरी वृश्चिक राशिका व्यक्तिहरूले के गर्ने त भन्दा जागिर बढी फाप्ने गर्दछ। रक्षा, कानुन, सामाजिक सेवा, राजनीतिक क्षेत्र यो राशिलाई फाप्ने गर्दछ। अत्यन्तै चलाख, जिज्ञासु, सामर्थ्यवादी तथा अभिलाषी र स्वार्थी समेत भएकाले जागिरमा उन्नति प्रगति हुन्छ। रातो रङ शुभ रङ भएको यो राशिका व्यक्तिहरूलाई सरकारी जागिर पनि निकै फाप्ने गर्दछ। व्यापार व्यवसाय गर्ने हो भने औषधि, रस पदार्थ, तेल, इलेक्ट्रिक यन्त्र तथा आयात निर्यात व्यापारमा सफलता मिल्नेछ जुन वृश्चिक राशिका व्यक्तिहरूलाई। यस्तै गरी धनु राशिका व्यक्तिहरूलाई सुन चाँदीको व्यवसाय, किराना सामाजिक क्षेत्र, आध्यात्मिक गुरु, म्यानेजर लगायतका काम गर्दा यो राशिलाई निकै राम्रो हुने गर्दछ। यो राशिका पनि जागिर भन्दा व्यापार राम्रो हुन्छ। व्यापारमा पनि ठेक्का पट्टामा लाग्ने हो भने यो राशि भएका व्यक्तिले निकै राम्रो आम्दानी गर्न सक्छन्। धेरै व्यवसाय परिवर्तन गरिरहने भन्दा एकै व्यवसायमा लाग्दा सफलता मिल्ने गर्दछ। आर्थिक मामलामा कट्टर हुँदा हुँदै पनि लेनदेन खरिद बिक्रीमा सधैँ खटपट परिरहन सक्छ धनु राशि हुने व्यक्तिहरू। मकर राशिका व्यक्तिहरू कस्ता हुन्छन् त भन्दा यो राशिका व्यक्तिहरू पनि प्रयास व्यापार नै फाप्छ। मेसिनरी मर्मतको काम, कम्प्युटरको, सिभिल इन्जिनियर, आर्किटेक्ट, वस्तु विज्ञान, गुप्तचर हुने जस्तै वैज्ञानिक जस्ता पेसामा यो राशिलाई निकै फाप्ने गर्दछ। यो राशिले पानीसँग सम्बन्धित काम गर्ने गर्यो भने अत्यन्तै राम्रो हुनेछ। जागिर खाने हो भने पनि यी राशिका व्यक्तिले शिक्षक बनेको अति राम्रो हुनेछ जुन मकर राशिका व्यक्तिहरू। अब लागौँ कुम्भ राशि। कुम्भ राशिका व्यक्तिहरूलाई व्यापार फाप्ने गर्दछ जागिरभन्दा। यो राशि भएका व्यक्तिको कार्यक्षेत्र अधिकांश मकर राशिसँग मिल्दोजुल्दो हुन्छ, किनभने यी दुवै राशिका स्वामी शनि हो र त्यसैले यो राशिका पनि प्रायजसो व्यापार नै फाप्ने गर्दछ। र मेसिनरी मर्मतको काम, कम्प्युटर, सिभिल इन्जिनियर, आर्किटेक्ट, वास्तु विज्ञान, गुप्तचर आदि यो खालका पेसामा पनि यिनीहरूलाई चाहिँ राम्रो हुने गर्दछ। यस्तै गरी मीन राशिका व्यक्तिहरूले के गर्ने त भन्दा जागिर गर्ने, भेहिकल, गुप्तचर विभाग, फायर सर्भिस र अदालती सेवामा यो राशिलाई सफलता प्राप्त हुन्छ। मीन राशिका व्यक्तिको ध्यान रहस्यमय खोजहरूमा बढी केन्द्रित हुने हुनाले व्यापारमा मन जाँदैन। तथापि सौन्दर्य प्रसाधन, विज्ञान एजेन्सी, सङ्गीत सम्बन्धी व्यवसायले सफलता दिन्छ र यो राशिका व्यक्तिले सकेसम्म मसलाजन्य उत्पादनको काम नगर्नुभयो भने त्यो पनि राम्रो हुनेछ भन्दै आजको यो बसाइबाट म पनि बिदा लिन चाहन्छु। जाँदा जाँदै हाम्रो यो च्यानललाई एक लाइक, सब्सक्राइब, कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गरेर पनि हामीलाई साथ दिनुहोला। धन्यवाद।